यो नयाँ बुकको च्याप्टर 8 को चाहिँ खाजोग्वा छिङ्गु भन्ने च्याप्टरको चाहिँ छङ्बो र मुनुवा क्लास लिने गरेका छौँ हामी। यो छङ्बो र मुनुवा चाहिँ के सम्बन्धी छ भन्नुभयो भने नोफिममाल वा फानमाल सम्बन्धी छ। नोफिममाल भनेको रेस्पेक्टिभ भाषा, फानमाल भनेको ठाडो भाषा अथवा आफूभन्दा सानोसँग बोल्ने अनौपचारिक भाषा भनेर भनिन्छ है। अब यसमा तल हेरौँ हामी, नोफिममाल वा फानमाल भनेर लेखेको छ। हाङ्गुक अएनुन कोरियन भाषामा चाहिँ नोफिममाल छन्देतमाल, नोफिममाल र छन्देतमाल चाहिँ एउटै हो है। छन्देतमाल भनेको रेस्पेक्टिभ भाषा र नोफिममाल भनेको रेस्पेक्टिभ भाषा हो, आदरार्थी भाषा, यो सिमिलर मिनिङ हो, फिस्तानमाल है। अनि फानमारी सुमेदा भनेको ठाडो भाषा पनि छ। कोरियन भाषामा दुई किसिमको भाषा छ। यो कोरियन भाषा मात्र नभएर हामीहरूको भाषामा पनि यही छ, तर यहाँ चाहिँ हामीले कोरियन भाषा पढ्नुपर्ने भएको कारणले हाङ्गुक अहेनुन नोफिममाल वा फानमारी सुमेदा भनेर भनेको। नोफिममारुन, नोफिममाल चाहिँ छासिन बोदा नाइगा माङखना, यो खनाले जनाउँछ, यो ह पछि ग साउन आएकोले ख भनेको हो। नोफिममारुन रेस्पेक्टिभ भाषा, सम्मानजनक भाषा चाहिँ छासिन बोदा नाइगा माङखना, आफूभन्दा उमेरले धेरै वा छिउइगा नोफुन सारामेगे, छिउई भनेको पद है, पोस्टले चाहिँ उच्च भएको मान्छेलाई, सारामेगे भनेको मान्छेलाई अथवा व्यक्तिलाई चाहिँ सायुङ हाम्य प्रयोग गरिन्छ। र छासी फानमारुन, फानमाल चाहिँ नाइगा छगुन सारामेगे, उमेरले कम भएको मान्छेलाई सायुङ हामीदा प्रयोग गरिन्छ। बुझ्नुभयो है? रेस्पेक्टिभ भाषा चाहिँ नाइगा माङखना छिउइगा नोफुन, उमेरले धेरै पदले ठुलो भएको मान्छे र फानमाल ठाडो भाषा चाहिँ नाइगा छगुन सारामे, उमेरले कम भएको मान्छेलाई सायुङ हामीदा प्रयोग गरिन्छ। खुरना तर छासिन बोदा नाइगा छगदो, आफूभन्दा उमेरले कम भए पनि है, तपाईँभन्दा उमेरले कम भएको मान्छे कोही फेला पार्नुभयो, छासिन बोदा नाइगा छगदो, यो छगदोको अर्थ हुन्छ कम भए पनि, छग्दा भने कम हुनु, यसमा आधो अधो एदो लगाएपछि ए पनि जनाउँछ कम भए पनि। छौम मान्नान साराम, तपाईँले यदि उहाँलाई पहिलोचोटि भेट्नु भएको छ भने है, इना भनेको वा पहिलोचोटि भेट्नु भएको मान्छे हो वा खाक्खाप्ची आनुन, खाक्खाप्ता भनेको नजिक, यो जी आन्था लगाएपछि नेगेटिभ फर्म जनाउँछ। खाक्खाप्ची आनुन भनेको नजिक नभएको, साराम एगेनुन भनेको मान्छेलाई चाहिँ साङदे फाङवे छोन्जुङ हानुन उइमिरो, सान्दे फाङवे भनेको दोस्रो पक्षको अर्को व्यक्तिलाई चाहिँ छोन्जुङ हानुन उइमिरो भनेको सम्मान गर्ने अर्थद्वारा, छोन्जुङ हादा भनेको सम्मान गर्नु, रेस्पेक्ट गर्ने, उइमी भनेको अर्थद्वारा नोफिममारुल सायुङ हानुन गसी छोसुमिदा। नोफिममाल रेस्पेक्टिभ भाषा, सायुङ हादा भनेको प्रयोग गर्नु, यो सायुङ हादामा दा हटाएर नुन गसी छोसुमिदा लगायो भने ने कुरा राम्रो हुन्छ भन्ने जनाउँछ। सायुङ हानुन गसी छोसुमिदा भनेको प्रयोग गर्ने कुरा राम्रो हुन्छ। कसलाई त? नाइगा छगदो छौम मान्नान सारामिना खाक्खाप्ची आनुन सारामेगे, नजिक नभएको मान्छेलाई चाहिँ साङदे फाङ्गुल छोन्जुङ हानुन उइमिरो, दोहोरो पक्षकोलाई चाहिँ सम्मान गरेको अर्थद्वारा चाहिँ रेस्पेक्टिभ भाषा नोफिम मालो सायुङ हानुन घसी छोसुमिदा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। ओके, तल जाउँ। छोइगुने भनेको आजभोलि, रिसेन्टली, छोइगुन भनेको रिसेन्टली हो, आजभोलि चाहिँ छिकजाङ एसदो कार्यस्थलमा पनि, यो छिकजाङ भने कार्यस्थल, एसदो भनेको मा पनि, छासिन बोदा भनेको आफूभन्दा नाइगा अरिगना, छासिन बोदा अरिगना भनेको छ, अरिगना भनेको उमेरले कम हो, अब नाइ भनेको उमेर राखेको पनि हुन्छ नराखेको पनि हुन्छ। छासिन बोदा अरिगना आफूभन्दा उमेर कम अथवा छिविगा नाजुन साराम एगे, छिविगा नाजुन साराम भनेको छिउई भने पद, नात्ता भने कम, नाजुन भनेको कम भएको, साराम एगे भनेको मान्छेलाई नोफिम मारुल सायङ हानुन खेङ्गा मानसुमिदा। नोफिम माल भनेको रेस्पेक्टिभ भाषा, सायङ हानुन खेङ्गु भनेको प्रयोग गर्ने खेङ्गु भनेको अवस्था, मानसुमिदा भनेको धेरै छ। आजभोलि चाहिँ कम्पनीमा पनि यसरी होइन, छिकजाङ सदो छासिन बोदा अरिगना आफूभन्दा उमेरले कम, आफूभन्दा बच्चा अथवा छिउईका नाजुन सारामेगे पदले सानो भएको मान्छेलाई पनि होइन नोफिम मारुल सायङ हानुन घसी छोसुमिदा अथवा सायङ हानुन खेङ्गा मानसुमिदा प्रयोग गर्ने अवस्थाहरू चाहिँ धेरै छ। अनि हाङ्गुगरो कोरियन भाषामा चाहिँ होइन, हाङ्गुगरो भने कोरियन भाषाद्वारा मारहालते भनेको कुरा गर्ने बेलामा, मारहादा कुरा गर्नु, यो ते उल्तेले के जनाउँछ? ने बेला जनाउँछ।
हाङ्गुगरो कोरियन भाषाद्वारा मारहालते कुरा गर्ने बेलामा थेवा साङदे फाङ इना भनेको छ। थेवा साङदे फाङ भनेको चाहिँ के हो भन्नुला भने थेवा भनेको संवाद, कन्भर्सेसन गर्ने, साङदे फाङ भनेको दोहोरो पक्ष, म कोसँग कुरा गर्दैछु भन्ने दोहोरो पक्ष, अथवा थेवा साङाङे तारा, थेवा साङाङ भनेको कुरा गरेको कुराको अवस्था, तपाईँले संवाद गर्नुभएको कुराको अवस्था अनुसार चाहिँ नोफिम माल वा फानमाल छाल खुबेलेस, रेस्पेक्टिभ भाषा र फानमाल चाहिँ छाल भनेको राम्रोसँग खुबेल हादा छुट्याउनु, खुबेलेस भनेको छुट्याएर सायङ हे हामीदा प्रयोग गर्नुपर्छ। खुबेल हादा छुट्याउनु, यो हादा भरमा चाहिँ आस अस एस हेस लगाएपछि हेर हुन्छ, हादामा हेस भयो, खुबेलेस छुट्याएर सायुङ हादा प्रयोग गर्नु, यो या हामीदा जोडेपछि नु पर्छ जनाउँछ, सायुङ या हामीदा प्रयोग गर्नुपर्छ। ल यहाँ फेरि भन्छु तपाईँलाई, सारा मेगेनुन नकेर्नुलाई, सारा मेगेनुन नोफिमालो सायुङ हानुन ग हानु खेङ्ग मानसिमिदा भनेको छ। अनि हाङ्गुकहरू कोरियन भाषामा चाहिँ मारहाल तेनो कोरियन भाषाद्वारा कुरा गर्ने बेलामा साङदे फाङ्गिना दोहोरो पक्ष को हुनुहुन्छ, कुरा गर्ने मान्छे को हुनुहुन्छ, अथवा थेवा साङाङ भनेको कुरा गरेको अवस्था के छ, त्यो अनुसार चाहिँ नोफिममाल र फानमाल चाहिँ छाल खुबेलेछ छुट्याएर चाहिँ सायुङ या हामीदा प्रयोग गर्नुपर्छ। अब ठुलो मान्छेसँग बोल्नु भएको छ, अलि रेस्पेक्टिभ कुरा गर्दै हुनुहुन्छ, ठुलै कुरा गर्नु पर्यो। सानोसँग बोल्नु भएको छ, अलि त्यस्तै अनौपचारिक कुरा गर्नु भएको छ, अनौपचारिक कुरा गर्नु पर्यो, होइन, फानमाल कुरा गर्नु पर्यो भन्न खोजेको है। खुरची अनुमेन, त्यसो गर्नु भएन भने ठुलो र सानोसँग बोलेको कुरा, व्यवहार र बोलेका कुराहरू चाहिँ छुट्याउनु भएन भने साङदे फाङुल, साङदे फाङ भनेको दोहोरो पक्षले चाहिँ फुलफेन हागे हाल्सी सुविधा भनेको असहज हुने गरी हुनसक्छ क्या, उसलाई अप्ठ्यारो हुनसक्छ। जस्तै ठुलो मान्छेलाई तपाईँले बोल्दाखेरि अलिकति रफ भाषा बोल्नुभयो भने उसलाई सुन्ने मान्छेलाई अलिकति नराम्रो हुनसक्छ, असहज हुनसक्छ भन्न खोजेको। खुरची आनुमेन साङदे फाङुल फुलफेन हागे हाल्सु सुविधा असहज हुन सक्छ। हानफेन तर अर्कातर्फ छासिनबोदा नाइका मानादो मान्था धेरै मानादो धेरै भए तापनि खाजोग्वा खाच्छी खाखाउन ख्वान्डे इरामेन, खाजोग्वा खाच्छी भनेको परिवार जस्तै आजु खाखाउन ख्वानले ख्वानगे रामेन भनेको हानफेन छासिनबोदा नायिका मानादो आफूभन्दा उमेरले धेरै भए तापनि खाजग्वा खाच्छी परिवारसँग सँगै परिवार जस्तै आजु खाखाउन ख्वानले भनेको परिवार जस्तै सम्बन्ध रामेन भनेको हो भने परिवार जस्तैको सम्बन्ध छ भने चाहिँ फानमारुल सायुङ हागिदो हामीदा फानमाल प्रयोग गर्नु पनि सकिन्छ। परिवार जस्तै दाजुभाइ दिदीबहिनी यताउता हुन्छ नि, अब उस्तै पऱ्यो अहिले बुवा आमालाई पनि हामीले फानमाल बोल्ने अवस्था आउँछ कहिलेकाहीँ होइन, हो त्यस्तो परिवार जस्तो हाम्रो सम्बन्ध छ भने चाहिँ र खाक्काउन भनेको नजिकको सम्बन्ध छ भने फानमारुल सायुङ हागिदो हामीदा अनौपचारिक भाषा पनि प्रयोग गर्न सकिन्छ। अब हेर्नु है त, तारिना आदुल भनेको छ, ताल भनेको छोरी, इना भनेको वा, आदुल भनेको छोरा, छोरी वा छोराले चाहिँ फुमोनिम्के भनेको बुबा आमालाई फानमारुल हानुन गसुल फानमाल ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ स्विपके थ्रसुलसी इन्नुन गत्तु इते मुनिम्दा भनेको छ, यी गीते मुनिन्दा भनेको छ है, त्यहाँ गीत छुट्याएको छ ल। तारिना आदुल यी छोरी वा छोराले चाहिँ फुमोनिम्के भनेको यहाँ लेखेको छ नि, फुमोनिम्के बुबा आमालाई फानमालु हानुन गसुल ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ स्विपके थुरल्सु इन्नुन गत्तो, स्विपके भनेको सजिलै, थुरल्सु थुत्ताबाट आएको यो थुत्ता भने सुन्नु, थुरुल सिनुन भनेको सुन्न सक्ने कुरा भएकोले पनि हामीले ठाडो भाषा प्रयोग गरिन्छ भन्न खोजेको है। अब आफ्नो छोराछोरीले आफ्नो बुबा आमालाई फानमाल प्रयोग गरेर बोल्दाखेरि पनि आफ्नो छोराछोरीले भनेको माइन्ड हुँदैन भन्ने अर्थमा यो भनेको है। इवा खाच्छी भनेको यस्तै, यसै गरी नोफिम माल वा फानमाल रेस्पेक्टी सम्मानजनक भाषा र अनौपचारिक भाषा चाहिँ छोन्जुङै जङदोरो भनेको सम्मानको स्तर, रेस्पेक्टिभ भाषा र फानमाल चाहिँ छोन्जुङै भनेको रेस्पेक्टको छङ्दो भनेको स्तर मात्र नभएर होइन, मैले कसैलाई रेस्पेक्ट भाषा प्रयोग गर्ने अथवा अनौपचारिक भाषा गर्ने प्रयोग गरेको चाहिँ यो छोन्जुङ जङदोरो पुनमन आन्ड्रा भनेको सम्मानको स्तर मात्र नभएर छिनमिलखाम भनेको छ, यो नयाँ वर्ड हो यो छिनमिलखाम भनेको चाहिँ आत्मीयता, तपाईँको कति उसँग कति क्लोज हुनुहुन्छ, आत्मीयताको जङदोरो भनेको आत्मीयताको स्तर पनि, दुरे नेनुन भनेको प्रकट गर्ने खुलासा गर्ने, छुङ्गिहन महत्त्वपूर्ण एकल हामीदा भनेको भूमिका खेल्छ। कसले त? यो नोफिममाल र फानमालले है।
यस्तै नोफिममाल वा फानमारुन रेस्पेक्टिभ भाषा र अनौपचारिक ठाडो भाषा चाहिँ छोन्जुङै जङ्दो पुनमान हान्दा रेस्पेक्ट गर्ने कुराको मात्रा मात्र नभएर छिनमिल खाम भनेको आत्मीयताको कति नजिक छौँ, कति क्लोज छौँ भन्ने कुरा जनाउँछ, त्यसको स्थिति पनि प्रकट गर्न दुरेनेनुन भनेको देखाउनको लागि, खुलासा गर्नको लागि छुङ्युहन एकल हामीदा भनेको महत्त्वपूर्ण भूमिका खेल्छ। फानमाल र हाम्रो छोन्देतमाल भनेको रेस्पेक्टिभ भाषाले उनीहरूको यस्तो किसिमको भूमिका छ भनेको है। यति कुरो बुझ्नुभयो होला। अब हामी जाउँ तल क्वेसनमा जाउँ। हाङ्गुक एसनुन कोरियामा चाहिँ छासिन बोदा आफूभन्दा नाइगा मानुन सारामेगे उमेरले धेरै भएको मान्छेलाई नोफिममारुल साइङ हामीदा भनेको रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ। खुरना तर छासिन बोदा नाइगा मानादो आफूभन्दा उमेरले धेरै भए तापनि खाजोक खाच्छी खाखाउन ख्वान्गे इल्तेनुन भनेको खाजोक वा खाच्छी भनेको परिवारसँग जस्तै, परिवार जस्तो जस्तै खाखाउन ख्वान्गे भनेको नजिकको सम्बन्ध भएको अवस्थामा चाहिँ, भएको बेलामा चाहिँ फानमारुल साइङ हागिदो हामीदा अनौपचारिक भाषा प्रयोग गर्ने पनि गरिन्छ। खरिगो अनि छासिन बोदा नाइगा छगुन सारामेगे अनि छासिन बोदा आफूभन्दा नाइगा छगुन सारामेगेनुन उमेरले कम भएको मान्छेलाई चाहिँ फानमारुल साइङ हामीदा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान तर नाइगा छगदो उमेरले कम भए पनि छौँ मान्ना गर्न भनेको पहिलोचोटि भेटेको वा छिनाजी आनुन सारामेगे घनिष्ठ नभएको मान्छेलाई नोफिममारु साङ हे हामीदा रेस्पेक्टिभ भाषा प्रयोग गर्नुपर्छ है त। अब यसलाई सरस्वती भन्छु, बुझिसक्नु होला। हाङ्गुक एसनुन कोरियामा चाहिँ छासिन बोदा नायिका मानुन सारामेगे उमेरले धेरै भएको मान्छेलाई नोफिममाल साङ हामीदा रेस्पेक्टिभ भाषा प्रयोग गरिन्छ। खुरोना छासिन बोदा नायिका मानादो उमेरले आफूभन्दा धेरै भए तापनि खाजोगा खाची परिवारसँग जस्तै खक्खाउन ख्वान्गे भनेको नजिकको सम्बन्ध भएको बेलामा चाहिँ फानमाल साङ हागिदा हामीदा ठाडो भाषा पनि प्रयोग गरिन्छ। खुरोना छासिन बोदा नायिका छगुन सारामेगेनुन आफूभन्दा उमेरले सानो मान्छेलाई चाहिँ फानमालु साङ हामीदा ठाडो भाषा नै प्रयोग गरिन्छ। हाजिमान नायिका छगदो उमेर कम भए पनि छौ मान्ना गर्न पहिलोचोटि भेटेको वा छिनाजी अनुसार मेगी घनिष्ठ नभएको मान्छेलाई चाहिँ नोफिममारु साङ हामीदा रेस्पेक्टिभ भाषा प्रयोग गर्नु पर्छ। अब हामीले एन्सर खोजौँ है त। हाङ्गोकेसनुन छिनहान सारामेगे नोफिममारु साङेस मार हामीदा। हाङ्गोकेस कोरियामा छिनहान सारामेगे भनेको घनिष्ठ मान्छेलाई चाहिँ नोफिमाल प्रयोग गरिन्छ अरे भनेको छ त। यो घनिष्ठ मान्छेलाई नोफिमाल प्रयोग गरिँदैन, घनिष्ठ मान्छेलाई के प्रयोग गरिन्छ? ठाडो भाषा प्रयोग गरिन्छ है। हामीले परिवार जस्तै एउटा नजिक भएको मान्छेलाई चाहिँ हामीले ठाडो भाषा प्रयोग गर्ने हो, नोफिमाल प्रयोग गरिँदैन। छिनाजी अनुमेन घनिष्ठ छैन भने मात्र हामीले रेस्पेक्टिभ भाषा प्रयोग गर्ने हो। यो नलेख्नु होला है, नलेख्नु होला त्यहाँ। 2 नम्बरको चाहिँ हाङ्गुक सारामुन साङदेवे नाई तारा मारुल थारुमिदा। हाङ्गुक एनुन कोरियामा चाहिँ साङदेवै नाइए तारा भनेको साङदे भनेको दोहोरो पक्षको नाइए तारा भनेको उमेर अनुसार साइङहनुन माल भनेको प्रयोग गर्ने कुरा चाहिँ थारुमिदा फरक छ, प्रयोग गर्ने भाषा चाहिँ फरक छ भनेको छ है। अरू पनि हेरौँ। नाइगा अरिन सारा मेगनुन छिनाजी अनादो फानमारुल साङ हामीदा। नाइगा अरिन सारा मेगेनुन छिनाजी अनादो भने घनिष्ठ नभए पनि फानमारुल साङ हामीदा घनिष्ठ छैन भने पनि फानमाल प्रयोग गर्नुपर्छ भन्यो। हेर्नु यहाँ के भनेको छ, हाजिमान नाइगा छगदो छौम मान्ना गर्न छिनाजी आनुन सारा मेगेनुन घनिष्ठ नभएको मान्छेलाई नोफिमाल प्रयोग गर्नु भनेको छ। यसले चाहिँ के भन्यो तिनमा चाहिँ नायिका अरिन सारा मेगेनुन उमेरले कम भएको मान्छेलाई चाहिँ छिनाजी अनादो घनिष्ठ नभए पनि फानमाल प्रयोग गर्नुपर्छ भनेको छ। मिलेन, घनिष्ठ छैन भने रेस्पेक्टिभ भाषा प्रयोग गर्नुपर्छ। खाजोक छरम खाखाउन ए ख्वानगे दो नायिका मानुमेन नोफुन मारुल सया हामीदा। खाजोक छरम भनेको परिवार जस्तै खाखाउन ख्वानगे एदो भनेको नजिकको सम्बन्धमा पनि नायिका मानादो उमेर धेरै भए पनि नोफिम मारु साइङ हामीदा रेस्पेक्टिभ भाषा प्रयोग गर्नुपर्छ भने होइन नि त। परिवार जस्तै सम्बन्ध छ भने त उमेरले कम भए पनि ठाडो भाषा प्रयोग गर्न सकिन्छ भनेको छ नि। नायिका खोरना छासिन बोदा नायिका मानादो खाजोक वा खाच्छी खाखाउन ख्वानगे ते फानमालो साइङ हागिदो हामीदा। ल भन्नुहोस्, हाम्रो एन्सर कति नम्बरको मिल्यो त?
2 नम्बर।
के भनेको छ दुईमा भन्नुहोस् त?
भन्नुहोस् त, 2 नम्बरको पढ्नुहोस् त।
कोरियन मानिसहरूको विपक्षको उमेर अनुसार साइँगानन प्रयोग गरिने भाषा फरक फरक हुन्छ।
한국 사람은
उमेर अनुसार फरक।
कोरियामा मानिसहरू चाहिँ दोहोरो पक्षको उमेर अनुसार प्रयोग गरिने भाषा फरक छ।
हो कि नि त?
पुरा फरक छ।
हो नि त है। हाङ्गुक सारामुन भने कोरियन मान्छेले साङदेवे नाये तारा भनेको, साङदे भनेको दोहोरो पक्ष, जस्तै म मेरो साङदे तपाईँहरू हुनुभयो, तपाईँको साङदे म भएँ होइन। नाये तारा भनेको म भन्दा तपाईँहरू ठुलो हुनुहुन्छ, मैले तपाईँलाई तपाईँ भन्न पर्यो, म ठुलो छु मलाई भन्नु पर्यो। हो, त्यसरी नाये तारा भनेको उमेर अनुसार साइङ हानुन मार भनेको प्रयोग गर्ने कुरा चाहिँ थारुमिदा फरक छ। बुझ्नुभयो?
हजुर सर।
Yes sir.
Okay, अब तलको मिनिङ पनि मैले मिनिङ पठाएको थिएँ, हेर्नुभयो होला नि होइन?
हजुर सर।
हाङ्गुक कोरियन भाषामा चाहिँ यो नोफिममाल छन्देतमाल भनेको छ, यो आदरार्थी सम्मानजनक भाषा भनेको छ होइन। गुवा भनेको र, फानमाल भनेको अनौपचारिक भाषा भयो। यो इसुमिदा छ भइहाल्यो। छासिन बोधा, छासिन भनेको आफू, बोधा भनेको भन्दा, नायिका भनेको उमेरले। अनि यतापट्टि यही पानाको हेरौँ, साङदे फाङ भनेको छ, साङदे फाङ दोहोरो व्यक्ति, यो इना नाइना चाहिँ वा जनाउँछ। थेवा साङवाङ भनेको छ संवादको अवस्था है, तपाईँले संवाद गर्ने अवस्था। तारा अनुसार नोफिममाल भनेको रेस्पेक्टिभ भाषा वा फानमाल भनेको ठाडो भाषा, अनौपचारिक भाषा शब्द। छाल राम्रोसँग खुबेल हा एस छुट्याएर, खुबेल आधा छुट्याउनु, यो आस अस एस हेस लगाएपछि एर जनाउँछ, खुबेल एस। म्युट गर्नु होला है त। माङखना धेरै वा छिविका पदले नोफुन उच्च भएको सारामेगे भनेको मान्छेलाई चाहिँ सायङ हाम्या प्रयोग गरेर नायिका छगुन भनेको छ, उमेरले कम, छग्दा भने कम भयो। सारामेगे मान्छेलाई सायङ हाम्नेदा प्रयोग गरिन्छ। सायङ ए सायो भएछ यहाँ, यसलाई सायङ बनाउनु है, सायोङ हो यो, टाइप गर्दा मिस्टेक भएछ। खुरना तर एक 51को हेरौँ त, सायङ हे हामीदा प्रयोग गर्नुपर्छ, सायङ हादाबाट आएको यो। आया अया एया हामीदा भनेको नो पर्छ ग्रामर लगाएको। खुरच्ची आनुमेन त्यसो गरिएन भने खुरत्थाबाटको भरबाट आएको यो, खुरत्थाको दा हटाएर जी आनुमेन लगाएको, जी आनुमेन भनेको त्यसो गरिएन भने भन्ने अर्थ लाग्छ। साङदे फाङ उल भनेको अर्को व्यक्तिलाई फुलफेन आधा असहज हुनु, फुलफेन हागे असहज हुने गरी, यो फुलफेन आधा भनेको एडजेक्टिभ हो, यसको दा हटाएर गे लगाएपछि री भन्ने जनाउँछ। यो हामीले पुरानो किताबमा चाहिँ 36 च्याप्टरमा पढेका छौँ होइन, त्यो तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। अनि 56 चाहिँ फुलफेन आगे हाल्सु सुविधा, यो उल्सु सुविधा भनेको नसकिन्छ भन्ने ग्रामर हो। हानफेन अर्कोतर्फ, छासिन बोधा आफूभन्दा नायिका मानादो उमेर धेरै भए पनि भनेको छ होइन। अब यतापट्टि यो अर्को पानामा हेरौँ, छौम इना, ल म यहाँ लान्छु है। छौम इना पहिलोचोटि मान्नदा भनेको भेट्नु, पहिलोचोटि भेटेको, छौम मान्नान अथवा मान्नदा साराम इना भनेको छ, पहिलोचोटि भेटेको मान्छे वा खाक्खाप्ची आनुन भनेको खाक्खाप्ता भनेको नजिक हुनु, यो जी आन्था लगाएपछि नेगेटिभ फर्म जनाउँछ, खाक्खाप्ची आनुन नजिक नभएको। साराम एगेनुन भनेको मान्छेलाई, साङदिफाङ अर्को व्यक्ति, यता साथीको चाहिँ खाजोक परिवार गुवाखाची सँगसँगै जस्तै भन्ने जनाउँछ। आज है खाक्खाउन नजिकको है, यो उन एडजेक्टिभमा दा हटाएर उन अथवा न्युन लगायो भने यसले चाहिँ त्यो नाउनको चाहिँ मोडिफाई गराउँछ। यो मोडिफाई नाउन ग्रामर हो। यो हामीले पुरानो किताबको 32 33 कति च्याप्टरमा पढाएको थियौँ है, त्यसको हामीले भिडियो बनाएर राखेको छु मैले, तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यो हेर्नु होला। अनि मैले यो पेज सार्नलाई तलमाथि हुन्छ भने एउटै पेजको यता नम्बर फरक भए पनि यहीँ भनेको छु है, यो बुझ्नु होला। छन्जुङ हानुन भने सम्मान गर्ने, छन्जुङ हादाबाट आएको यो। उइमी भनेको अर्थ हो, यो रो भनेको द्वारा, नोफिमाल भनेको सम्मानजनक भाषा, सायङ हानुन गसी छोसुमिदा, यो सायङ हादा प्रयोग गर्नु, यो नुन गसी छोसुमिदा लगाएको छ नि, यो भनेको ने कुरा राम्रो हुन्छ भन्ने अर्थ लाग्छ। अनि छोइगुनेनुन भनेको आजभोलि रिसेन्टली, रिसेन्ट टाइममा भन्न खोजेको। छिकजाङ एसदो कार्यस्थलमा पनि छासिन बोधा आफूभन्दा अरिगना उमेरले कम, छिविगा पद, नाजुन कम, नाता कम भएको, अब नाताको दा हटाएर उन लगाएको यो माथि ग्रामर हो। अनि यो 64 को चाहिँ ख्वानगे सम्बन्ध, यो रामेन भनेको हो भने भन्ने अर्थ लाग्छ, रामेन इ रामेन, अब यहाँ चाउचाउ भन्ने अर्थ लाग्दैन होइन, रामेन चाउचाउ पनि हो, तर यहाँ चाहिँ हो भने भन्ने अर्थ लाग्छ। फानमाल अनौपचारिक भाषा, साइङ हादा प्रयोग गर्नु, साइङ हागिदो हामीदा भनेको प्रयोग गर्ने पनि गरिन्छ, भिएसटी प्लस गिदो हामीदा भनेको ने पनि गरिन्छ भन्ने अर्थ लाग्छ। तारिना आदुल भनेको इनाले के जनाउँछ, वा जनाउँछ, ताल भनेको छोरी, आदुल भनेको छोरा। अनि होमोनिम के भनेको बुबा आमालाई नो फानमालु थननगत भनेको छ, अनौपचारिक भाषा ठाडो भाषा बोल्ने कुरा भनेको। फानमाल ठाडो भाषा हो, नुनगत भनेको ने कुरा भयो होइन, बुझिहाल्नु भएको छ। स्विपके सजिलै, स्विप्ताबाट आएको, स्विप्ता भनेको सजिलो हुनु, यसमा गे लगाएपछि सजिलै भनेर जनाउँछ। थुत्ता सुन्नु, अनि थुत्ताको द हटेर थुरुल सिस्टम इनुनगत भनेको छ, सुन्न सकिने कुरा भनेको छ। दो भनेको पनि, यी गीते मुन्ने भनेको भएको कारणले, यी वा खाच्छी भनेको यस्तै भन्ने अर्थ लाग्छ। अनि यतापट्टि चाहिँ कतिसम्म पुगेको थियौँ हामी, 36 होला। 36मा सारामेगी नोफिमाल सम्मानजनक भाषा, खेङ्ग्यु भनेको अवस्था, मानसुमिता भनेको धेरै छ। हाङ्गुगरो कोरियन भाषाद्वारा मारहल्ती कुरा गर्ने बेलामा थेवा भनेको संवाद हो। छिनमिल खाम भनेको नयाँ वर्ड हो यो। छिनमिल खाम भनेको घनिष्ठता, छिङ्गुबाट आएको कि छिङ्गु भनेको एकदम घनिष्ठ सम्बन्ध हो, साथी भनेको है, आत्मीयता। छिन्सिमुरो भने पढ्नु भयो नि, छिन्सिमुरो भित्री मनदेखि भन्नु खोजेको, छिन्सिम खाम भनेको खामदोङ भनेको चाहिँ भावना हो कि भित्री मनदेखि आत्मीयता भन्ने अर्थ लाग्छ। एकदम मिठो शब्द हो यो। नोफिमालगुवा फानमाल भनेको छ रेस्पेक्टिभ भाषा र सम्मानजनक भाषा 78मा, 79मा छोन्जुङ्गी भनेको छ सम्मानको। अनि अर्को छ 18मा चाहिँ जङदोरो भनेको छ। अनि पुनमान आनेरा भनेको मात्र नभएर पहिला पढेकै वर्ड हो। इनमिल खामुल जङदोरो भनेको आत्मीयताको स्तर, तपाईँको लेभल कतिसम्म नजिक हुनुहुन्छ, कतिसम्म क्लोज हुनुहुन्छ ऊ मान्छेसँग भन्ने अर्थ हो यो। थुरनेता भनेको प्रकट गर्नु, खुलाउनु, देखाउनु, तपाईँसँग कति नजिक हुनुहुन्छ ऊ साथीसँग भन्ने कुरा प्रकट गर्नु थुरनेता भयो। छुङ्गी हादा भनेको महत्त्वपूर्ण भयो। एकख्वाल भनेको भूमिका, एकख्वाल हामीदा भनेको भूमिका खेल्छ। यसरी वर्ड मिनिङ पनि मैले तपाईँलाई सबै डिटेलमा लेखेको छु, पनि हेर्नु होला।
टिकाराम पौडेल क्यामेरा अफ, म्युट अफ गर न।
है, म्युट गर्नु है, म्युट गर्नु, म्युट गर्नु।
सर, एगिजीको मिनिङ बताइदिनु।
हजुर,
एगिजी।
एकेजिदा भनेको जोडिनु, कनेक्सन हुनु होइन, एकेजीको भनेको भूमिका खेल्नु त्यस्तो लाग्छ। यो कुनको यो को उबाट पढेको, यो होइसिकको उबाट पढेको।
सर।
एकेजीको सीमिता भनेको एक भाषामा ठुलो भूमिका खेल्छ, त्यो होइसिकले चाहिँ हामीहरूको सम्बन्धलाई चाहिँ राम्रो बनाउनलाई भूमिका खेल्छ भन्ने अर्थ लाग्छ। त्यो तपाईँको कति चाहिँ हाम्रो पुरानो किताब कति च्याप्टरमा छ
हुन्छ।
39मा।
पुरानो च्याप्टरको 39।
सर सुन्नु न।
भन्नुहोस्।
सर, हामीले यो जस्तै कि पाठ पढ्ने बेला कि एउटा पाठलाई सबै थेवादेखि अभ्यासहरूदेखि लिएर सबै त्यो सके भए हुन्थ्यो, मतलब हामी त पछाडि पछाडि अगाडि गइहाल्यौँ नि त।
त्यो के भन्दा के हो भन्नुला भने त्यो सके भए हुन्थ्यो। अहिले मैले तपाईँहरू एडभान्सलाई मात्रै टार्गेट गरेको छैन कि मैले चाहिँ आफ्नो रेगुलर स्टुडेन्ट जो पढ्दै हुनुहुन्छ नि भर्खर, उहाँहरूलाई पनि टार्गेट गरेको छु।
हजुर।
अनि के बुझाउँ कि भन्ने आधारमा हो। अनि तपाईँहरू त अब एडभान्स हुनुहुन्छ, तपाईँले त प्लेलिस्टमा गएर आफूलाई मनपर्ने चाहिएको टपिक निकाल्न सकिहाल्नुहुन्छ। 4 च्याप्टरको भन्नुहोस् न, मैले 4को अब ग्रामर आज पढाउँछु होला, आज राख्छु होला सायद होइन, त्यो भयो। अब 3को ग्रामर छुट्टै छ, हेवा छुट्टै छ, छङ्बो छुट्टै छ, अब त्यसरी पढ्नु। अब एउटै भिडियोलाई सुरुदेखि लास्टसम्म ग्रामर पनि भन्ने सबै कुरो गर्दाखेरि चाहिँ के हुन्छ भन्नुलाई भने भिडियो पनि लामो हुन्छ, अनि ग्रामरको भन्नुपर्ने कुराहरू ग्रामरको त्यहाँ आउँदै आउँदैन होइन। मैले रेगुलरमा के गर्छु भन्नुलाई भने रेगुलर मेरो स्टुडेन्टलाई चाहिँ ग्रामर टक्क 2 दिन जति ग्रामर टक्क पुरै ग्रामर पढाउने, अनि त्यसपछि थेवा गराउने, अनि त्यसपछि मात्रै अर्को दिन हामी छङ्बो गराउँछौँ। अनि छङ्बोको छुट्टै भिडियो बनाएर राखेको छु, त्यो पनि हेर्नु होला होइन। अनि तपाईँ ग्रामरको छुट्टै छ, त्यो पनि राखेको छु, त्यो पनि हेर्नु होला। अनि थेवाको त्यो छ भने तपाईँहरूलाई त्यो प्लेलिस्टमा गएर भिडियो खोज्न त कुनै गाह्रै हुँदैन, किनभने मैले प्लेलिस्टमा छुट्याएको छु न्यू बुक छङ्बो भनेर लेखेको छु, न्यू बुक ग्रामर भनेर लेखेको छु, न्यू बुक थेवा भनेर लेखेको छु, न्यू बुक अल च्याप्टर भनेर लेखेको छु होइन। पुरानो स्टुडेन्ट जो एडभान्स पढ्दै हुनुहुन्छ उहाँहरूलाई त्यो खोज्न कुनै गाह्रो छैन। नयाँ स्टुडेन्टलाई चाहिँ टुक्रा टुक्रा गरेर बुझाउनु पऱ्यो नि त, मेरो अर्थ त्यो हो। अब रेगुलर सुरुदेखि नै लास्टसम्म गर्दाखेरि ग्रामरको कुरा सबै आउँदैन के, ग्रामरको कुरा नआएपछि त्यो पढ्नु र पढाउनुको अर्थै रहँदैन नि त, त्यसरी बुझिदिनु न। अब जस्तै तपाईँ 3 च्याप्टर हेर्नुहोस्, 3 च्याप्टरको थेवा छ, अनि त्यसको इपिएस थुत्की इल्गी पनि मैले गराएको छु, अनि त्यसको छङ्बो क्लियरसँग छङ्बो पनि गरिसकेको छु, अनि ग्रामरलाई झन् मैले छुट्टै ग्रामर बनाएर राखेको छु। त्यति तिनवटा कुरो भयो तपाईँलाई पुगिहाल्यो होइन, एउटै भिडियोमा हुनुपर्छ भन्ने छैन। ल ल ठिक छ, आजको क्लास त सकियो नि त होइन। अब के छ र अरू, आज अरू कुरो पढिँदैन, यो बुक यही चाहिँ मैले तपाईँलाई गरेको थिएँ, टाइम पनि सकिन लाग्यो है त।
ठिक छ सर, हुन्छ, आज यति गरौँ।
सर।
हस् हस्
ल सर, धन्यवाद सर।
सर, बुक आइ
हस्, जोडिँदै गर्नु होला है त।
धन्यवाद सर।
ल, धन्यवाद। ठिक छ, राम्रोसँग तयारी गर्नु होला। आज चाहिँ हामी क्लास यति गर्छौँ, फेरि अर्को दिन अर्को क्लासमा हामी भेट हुन्छौँ।
ल सर, धन्यवाद।
धन्यवाद सर।
युट्युबहरू चाहिँ हेर्दै गर्नु होला है त। हस्, धन्यवाद।
हुन्छ सर।
हुन्छ सर।
ह्याप्पी पुस 15
हस्,
त्यसो भए।
सर।
हजुर,
ह्याप्पी पुस 15।
हस्, धन्यवाद तपाईँलाई पनि। ह्याप्पी लोसार, ह्याप्पी पुस 15 है त।
Happy Losar sir.
हस्।
ल सर, ल।